नमस्कार सबैजनालाई, तपाईहरू सबैलाई स्वागत छ। निरन्तर शनिवारको नियमित रचना वाचनको अर्को श्रृङ्खलामा आज हामी फेरि जुटेका छौँ। हामी प्रत्येक शनिबार बिहान यो वाल्मीकि विद्यापीठमा जे जति जम्मा हुन्छौँ रचनाहरू सुन्ने सुनाउने गर्छौँ। यो क्रम हाम्रो निरन्तर चलिरहेको छ अगाडिदेखि नै। र आजको श्रृङ्खलामा हामीसँग अतिथि कविका रूपमा कवि रामगाेपाल आशुताेषज्यू हुनुहुन्छ। कवि रामगाेपाल आशुताेषज्यूलाई स्वागत गर्दछौँ र आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। यहाँ अग्रस्थानमा चाहिँ आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। हामीले अतिथिलाई चाहिँ आसन ग्रहण गराउने बाहेक अरू चाहिँ यो अनौपचारिक कार्यक्रम नै हुन्छ। यसपछि हामी हाम्रो रचना सुन्छौँ, सुनाउँछौँ। त्यसपछि अन्तिममा अतिथिज्यूको केही विचार र केही रचनाहरू सुन्छौँ। र यो कार्यक्रम हामीले रेकर्ड गर्छौँ। रेडियो अन्नपूर्ण 94 मेगाहर्जबाट प्रसारण हुन्छ। अर्को शनिबार 7 बजे आजको कार्यक्रम तपाईहरूले सुन्न पाउनुहुनेछ। अब चाहिँ पालै पालो आफ्नो ठाउँमा बसेर वाचन गर्न सक्नुहुन्छ, उभिएर वाचन गर्न सक्नुहुन्छ, अगाडि आएर सजिलो ठान्नुहुन्छ भने अगाडि आएर पनि वाचन गर्न सक्नुहुन्छ। अब चाहिँ रचना वाचनको क्रम चाहिँ सुरु हुन्छ।
म राम अविरल विष्ट, घर चाहिँ अछाम। आज पढाइको सिलसिलामा काठमाडौँमा छु। केही श्रृङ्खलाहरूमा निरन्तर शनिबारका श्रृङ्खलाहरू छुटाउने गरेको छैन। झन् रामगाेपाल दाईको कविता सुन्न भनेर बिहानै बिहानै आइपुगेको छु। एउटा गजल सुनाउँछु। उसैको कुरा गर्छ मुख अमिलो भएर पनि, उसैको कुरा गर्छ मुख अमिलो भएर पनि, के गर्नु तिम्रो जिन्दगी स्वादिलो भएर पनि, के गर्नु तिम्रो जिन्दगी स्वादिलो भएर पनि, सबै सबै सजिला कामहरू गर्न सकिँदैनन्, सधैँ सबै सबै सजिला कामहरू गर्न सकिँदैनन्, सबै सबै सजिला कामहरू गर्न सकिँदैनन्, जस्तो मर्न सकिँदैन मर्न सजिलो भएर पनि, जस्तो मर्न सकिँदैन मर्न सजिलो भएर पनि, यो दुनियाँ मसँग दुश्मनी राख्न डराउँछ, यो दुनियाँ मसँग दुश्मनी राख्न डराउँछ, बडो गल्ती गरिएछ विश्वासिलो भएर पनि, बडो गल्ती गरिएछ विश्वासिलो भएर पनि, जस्तो मर्न सकिँदैन मर्न सजिलो भएर पनि, गाडीमा चढेर गएकाहरू कहिल्यै फर्किएनन्। अन्तिम शेर, गाडीमा चढेर गएकाहरू कहिल्यै फर्किएनन्, गाडीमा चढेर गएकाहरू कहिल्यै फर्किएनन्, के काम गाउँको बाटो फराकिलो भएर पनि। धन्यवाद।
मेरो नाम चाहिँ सन्तोष घिमिरे, म किर्तिपुरमा बस्छु। मेरो कविताको शीर्षक छ शब्दखेल। यो सहरमा बजार लाग्छ, मान्छेहरू आफैलाई बेच्छन्, एकअर्काको बाटो थुनेर ट्राफिक जाम गर्छन्, क्रेता स्पष्ट नभएको यो बजारमा के छ कुनी, सबैजना फुस्लिएर बहकिएर आफ्नो मोल आफै तोक्छन्। म पत्रकार, म नेता, म सामाजिक सेवक, म विद्यार्थी, अब के के हो के के। यी विजय घोषका आत्मरतिका बावजुद यहाँ हरेक दिन सबै विक्रेता घाटा सहन्छन् अनि फेरि बजार थाप्छन्। साथी सुन्दैछु तिम्रो गाउँमा सपना देख्ने मान्छे रित्तिसके अरे, तिमीले छोडिआएको घरमा धमिलाले राज गर्दैछ अरे, तिमीले पसिना बगाएका जमिनहरू बाझा बाझा छन् रे। खबर आएको छ आफ्नै गाउँ बस्छु भन्दा तिमीलाई नामर्द भन्ने पुस्ता अहिले बुढो भइसक्यो रे, तिम्रो हातको एक घुट्की पानी पिएर मर्न चाहन्छ रे। बुझ गाली ओठको कम्पन मात्र हो, जाऊ त्यो पुस्ता अगाडि उभियो। बुझ गाली ओठको कम्पन मात्र हो, जाऊ त्यो पुस्ता अगाडि उभियो। हरेक पुस्तालाई मर्नु अगाडि बुद्धत्व प्राप्त गर्ने अधिकार हुन्छ, उनीहरूले बुझुन् प्राप्ति भनेको शब्द खेल मात्र हो। धन्यवाद।
प्रसाद आचार्य, घर मोरङ। मेरो कविताको नाम खोक्रो प्रजातन्त्र, यो साझा दुर्गे छन्द। गाई काट्दछ लोकले निडर भई, हाँसेर मान्छे पनि सक्दैनौ किन हो र रोक्न जनले, पाएछ कस्तो जुनी, थप्दैछौ सब थोकमा कर तिमी, खेदेर खाडी जन।
मोबाइलसँगै सबै चलनका राजस्व तिर्छौँ अब, गर्दै युद्ध दशौं बसन्त नभमा दियौ र खै के यहाँ लाद्दैछौ सब थोकमा, कपटले दिन्छौ यही शोकमा। पृथ्वी शाह बरु परम मनुज हुन्, टुक्रा भुजा जोड दियो तिमीले खै दिएछौ र के जनसमा खोक्रो प्रजातन्त्र यो। ल्यायौ यो नियमै भनेर जनमै पायो र के लोकले, सारा लोक त झन हुँदै त्रसित छन् खोक्रो प्रजातन्त्रले। आयो यो अब लोकतन्त्र जनमा भन्दै खुसी छाएथ्यो, नाङ्गो यो खुकुरी बनेर गढियो खोक्रो प्रजातन्त्र यो। गर्नै पर्दछ यो तिमी लिडरले खारेज यस्तो विधि, एकलौटी किन राज गर्दछ यहाँ बेचेर आफ्नै जुनी। हाम्रो देश यहाँ हुँदैन कहिले सन्चो नि सर्पै पस्यो, मार्नै पर्दछ सर्प आज जनले खोक्रो प्रजातन्त्र यो। मार्नै पर्दछ सर्प आज जनले खोक्रो प्रजातन्त्र यो। धन्यवाद।
नमस्कार, मेरो नाम कविन्द्रलाल प्रधान, मेरो घर पाटन। मैले हिजो मात्रै लेखेको थिएँ। खास गरिकन मलाई यो लेख्न चाहिँ सामाजिकै चाहिँ प्रेरणा मिलेको थियो, मैले हिजो पढेको थिएँ। मेरो कविताको शीर्षक मार्च 8, होइन? अब बुझिहाल्नु भएको थियो धेरैवटा। चाँडीको किरिङभित्र सजिएको नारीत्व, चाँडीको किरिङभित्र सजिएको नारीत्व, गलामा सुनको ढिक्काले बोल्ने भाषण, पदीय आसनमा उभि दिइने नारा। गलामा सुनको ढिक्काले बोल्ने भाषण, पदीय आसनमा उभि दिइने नारा। आवरणित शब्दहरूले रश्मि सुनार जस्तै चेलीको, माया विक जस्तै छोरीको, रश्मि सुनार जस्तै चेलीको, माया विक जस्तै छोरीको, निरीह आमा विरही बुवा, इमान बन्दगी राख्न बाध्य पुरुषत्व, इमान बन्दगी राख्न बाध्य पुरुषत्व, व्यङ्ग्योन्मुख हाँसोको कैदी हुने ती लाचार पाखुराहरू, व्यङ्ग्योन्मुख हाँसोको कैदी हुने ती लाचार पाखुराहरू, आवरणका सुपात्रहरू सम्बोधन गरेको भए मार्च 8 का घामहरू कति घमाइलो हुन्थे, मार्च 8 का घामहरू कति घमाइलो हुन्थे। पुरुषत्व चुस्ने ती जुकाहरू, पुरुषत्व चुस्ने ती जुकाहरू, ती तमाम सुन्दर यौवनहरूलाई, पुरुषत्व चुस्ने ती जुकाहरू, ती तमाम सुन्दर यौवनहरूलाई उद्यास र ब्यानरमा लिलाम गरिरहेछन्, गरिरहन्छन्, गरिरहन्छन्। छरपरस्त नङ्गा अभिव्यक्तिहरू, छरपरस्त नङ्गा अभिव्यक्तिहरू शालीन सुन्दर आँखाहरूलाई बलात्कार गरिरहन्छन्। साँचो अर्थमा नारी आत्माभित्रका ती कुपात्रहरू सुपात्र भएर उभिएको भए, नारी आत्माभित्रका ती कुपात्रहरू सुपात्र भएर उभिएको भए मार्च 8 का ती क्षणहरू उन्मुक्त भएर कति हाँस्ने होला, मार्च 8 का ती क्षणहरू उन्मुक्त भएर कति हाँस्ने होला। सुन्दरता र कोमलता, प्रकृतिदाता र सम्पन्नता, सुन्दरता र कोमलता, प्रकृतिदाता र सम्पन्नता, यी शब्दहरू शब्द भण्डारका आभूषण नभई, यी शब्दहरू शब्द भण्डारका आभूषण नभई ती तमाम जीवनयात्राका सहयात्राहरू, बार्गेनिङ र प्राइसिङ, कार्टेलिङ र सिन्डिकेट, बार्गेनिङ र प्राइसिङ, कार्टेलिङ र सिन्डिकेट, यी अर्थहरू यथार्थ भएको भए मार्च 8 का ती घडीहरू सही शब्दमा ह्याप्पी भ्यालेन्टाइन हुन्थ्यो होला। मार्च 8 का ती घडीहरू सही शब्दमा ह्याप्पी भ्यालेन्टाइन हुन्थ्यो होला। भान्सा र भान्साका अछुत भाँडाकुँडाहरू, भान्सा र भान्साका अछुत भाँडा जुठोहरू, घर आँगनभरिका अछुत धुलो मैलाहरू, भान्सा र भान्साका अछुत भाँडा जुठोहरू, घर आँगनभरिका अछुत धुलो मैलाहरू, स्त्री लक्षण नभई छुवाछुत नभएको भए, स्त्री लक्षण नभई छुवाछुत नभएको भए, कमाइहरूमा सौतेला नपरेको भए, बाँकी कामहरू कर्मकाण्डमा नसम्झेको भए मार्च 8 को बजारमा, श्रम बजारमा यी दुई महानहरूबीच भिडन्त नभई, श्रम बजारमा यी दुई महानहरूबीच भिडन्त नभई जोइपोइ श्रीमान श्रीमती सम्बन्धहरू, जोइपोइ श्रीमान श्रीमती सम्बन्धहरू कति हसिला रसिला हुन्थ्यो होला, कति हसिला रसिला हुन्थ्यो होला। कथा वाचनको अन्त्यमा सोध्न मन लाग्छ आजको सभ्यता, कथा वाचनको अन्तमा सोध्न मन लाग्छ आजको सभ्यता, मानवता र चेतना यी दुई शब्दमा नजरबन्द छ, यी दुई शब्दमा नजरबन्द छ। नत्र किन आजको दिनसम्म जीवनयात्राका सम्बन्धहरू, निर्मला पन्तहरू, माया विकहरू, रेशमा सुनुवारहरू, नत्र किन आजको दिनसम्म जीवनयात्राका सम्बन्धहरू, निर्मला पन्तहरू, माया विकहरू, रेशमा सुनुवारहरू विद्वानहरूबाट बलात्कार हुन्छन्, हत्या हुन्छन्, अपहेलित हुन्छन्, सम्पूर्ण रूपमा हरण हुन्छन्। विद्वानहरूबाट बलात्कार हुन्छन्, हत्या हुन्छन्, अपहेलित हुन्छन्, सम्पूर्ण रूपमा हरण हुन्छन्, सम्पूर्ण रूपमा हरण हुन्छन्। धन्यवाद।
नमस्कार, म रिचा, नारायणटारमा बस्छु। साहित्यप्रति मेरो रुझान छ। हिजो नारी दिवस मनायौँ मार्च 8। त्यो बारेमा त होइन, सायद त्यसको केही चाहिँ हुन्छ। नारी भएकोमा मलाई गर्व छ, पश्चाताप छैन, तर मेरो कविताले सायद अर्कै सन्देश देला। कविताको शीर्षक छ विद्रोही सृष्टि। आमा, आमा, म आमा बन्न चाहन्न। आमा, म आमा बन्न चाहन्न। आज भोलि छोरा होइन पुरुष जन्मन्छन्। आज भोलि छोरा होइन पुरुष जन्मन्छन्। छोरी अनि छोरी नि, छोरी अनि छोरी नि। भो आमा, भो आमा, म अर्को निर्मला जन्माउन चाहन्न। भो आमा, म अर्को निर्मला जन्माउन चाहन्न। धन्यवाद।
नमस्कार। आजको यो निरन्तर शनिबार नियमित रचना वाचन कार्यक्रममा पहिलो पटक म उपस्थित भएकी छु। म समाश्री, हाल बालाजु काठमाडौँमा बस्छु र यति भन्दै म आजको कविता सुरु गर्न चाहन्छु। हिजो अघि भन्नुभयो जस्तै हिजो मात्रै हाम्रो नारी दिवस सकिएको छ। नारी सम्बन्धी नै एउटा कविता म सुनाउन चाहन्छु। कविताको शीर्षक नारीवाद। हुन त यो वाद त्यो वाद नभन्नु भन्छन्, तर पनि कविताको शीर्षक नारीवाद। हातमा जल्दो मसाल बोकेर जब हामी अँध्यारोमा आफ्नो पहिचान खोज्छौँ, हातमा जल्दो मसाल बोकेर जब हामी अँध्यारोमा आफ्नो पहिचान खोज्छौँ, आफ्नो अस्तित्व पहिल्याउन चाहन्छौँ, तब अतीतमा त्यति बेला जब कहीँ गर्भमा बीजाङ्कुरण हुँदै गर्दा हामीले दिएको मौन स्वीकृति हुरी बनेर मसाल निप्छ र हातमा शून्य मात्र दिन्छ। हामी आफैमा आफैले आफ्नै हातले लिपेर आफैलाई बलियो बनाइएका बगरका ढिकुरा हौँ। तितेपाते र भीमसेन पाती चढाइएर पूजित हुन्छौँ। झ्यासझुसले छोपेर अलग्याइन्छौँ, पहेँलो रोगनमा सजिन्छौँ र लात्ताले भत्काइन्छौँ। कमजोरी शक्ति स्वरूप बनाइदामा भएको थियो, कमजोरी शक्ति स्वरूप बनाइदामा भएको थियो, कमजोरी महान बहलाइदामा भएको थियो। अरूका उपमा र अलङ्कारमा सजिएर जब हामीले आफ्नै अस्तित्व बिर्स्यौँ, तब हातमा शून्य मात्र लाग्यो। वेश्या, नगरवधु, देवकन्या या देवकी धर्मका उपज होइनन्, संस्कार या सभ्यताका then होइनन्। वेश्या, नगरवधु, देवकन्या या देवकी धर्मका उपज होइनन्, संस्कार या सभ्यताका then होइनन्। एक नरबलिको प्रतिरोधमा कुमारी योनिका प्यासी हात कहिल्यै उठेनन्, कहिल्यै बढेनन्, कहिल्यै सघाएनन्। शिर झुकाएर, नुर गिराएर र र्याल चुहाएर बसे बस्दा छन्, बस्नेछन्। विद्रोह यहाँ गर्नु छ, विद्रोह यहाँ गर्नु छ, मसाल यहाँ जोस्नु छ, अन्यथा नारीवाद मलाई खोक्रो लाग्छ।
तल नाङ्गै माथि वाङ्गै नारा मात्रै लाग्छ। धन्यवाद।
नमस्ते, मेरो नाम स्मिता श्रेष्ठ। म चाहिँ स्टुडेन्ट हो। अनि मैले वाचन गर्ने कविताको शीर्षक छ सृष्टिको अन्यलता। त्यो उल्लासको एक्लो उत्सवमा ममताको क्षितिज हेर्दै, ममताको क्षितिज हेर्दै मुस्कुराइरहने आँखाहरूलाई सोध्नुहुन्न थियो मैले आमा, म जन्मु कि नजन्मु। शिशिरको रुख न रुख झै तिमी फैलाउँदै थियौ, तिमी फैलाउँदै थियौ आशाको अँगालो। दुर्गन्धित सम्बोधनको अध्यायमा तिमी छर्दै थियौ सहनशीलताको उज्यालो। घाम डुब्दै थियो, घाम डुब्दै थियो सीमातीत सौन्दर्यको हेराइमा। ती रक्तिम आभाहरू आँगनमा रल्लिएपछि, ती रक्तिम आभाहरू आँगनमा रल्लिएपछि डायरीमा खजमजिएका श्लोकहरूलाई सोध्नुहुन्न थियो मैले आमा, कसका नाममा लेखिए ती कविताका हरफहरू। पहाडको उचाइमा सागरको गहिराई भेट्ने त्यो तिमी थियौ, त्यो तिमी थियौ। म सुन्छु, म सुन्छु पराजित योद्धा जस्तो तिम्रो स्पन्दन, इच्छाको कुरूपताले बिथोल्ने सोचाइको तहमा पौडिरहने एकान्त। म देख्छु साक्षर केन्द्रबाट घर फर्कने पाइलाहरूमा हिनहिनाइरहेको सङ्कोचको वसन्त। भान्साघरको धुवाँ जस्तो नदीलाई सोध्नुहुन्न थियो मैले आमा, किन मुर्झाए विश्वासका फुलहरू। सोध्नै हुन्न थियो मैले हाँगा चुडेर पनि फुल्छ र फुल तिम्रो पवित्र प्रेमभन्दा पर। माग्नुहुन्न थियो मैले बाबुको एक टुक्रा नाम र मेरा जन्म दिवसका उपहारहरू। खोज्नुहुन्न थियो मैले बेपत्ता दाजुको चुइकने जुत्ता र मैलाई साँची राखेका खेलौनाहरू। चिथोर्नुहुन्न थियो मैले धुलामे सम्झनाको कोलाज। त्यो उल्लासको एक्लो उत्सवमा ममताको क्षितिज हेर्दै मुस्कुराइरहने आँखाहरूलाई सोध्नुहुन्न थियो मैले आमा, म जन्मु कि नजन्मु। धन्यवाद।
नमस्ते, म रमेश बलामी मनु, म गजल सुनाउँछु। मलाई मूर्ति बनाउनुहोस्, मलाई मूर्ति बनाउनुहोस् या आँगनमा राख्नुहोस्, मलाई मूर्ति बनाउनुहोस् या आँगनमा राख्नुहोस्, हजुरका पैतालाहरू मेरो बदनमा राख्नुहोस्। मलाई मूर्ति बनाउनुहोस् या आँगनमा राख्नुहोस्, हजुरका पैतालाहरू मेरो बदनमा राख्नुहोस्। चोट बराबरी भेटिन्छ, चोट बराबरी देखिन्छ, प्रेम गर्नेहरू हो, चोट बराबरी देखिन्छ, प्रेम गर्नेहरू हो। तराजु मुनामा राख्नुहोस् या मदनमा राख्नुहोस्, तराजु मुनामा राख्नुहोस् या मदनमा राख्नुहोस्, जिन्दगीका हरेक मोडहरूले यति सिकाएको छ, जिन्दगीका हरेक मोडहरूले यति सिकाएको छ, चोट दिने आफ्ना हुन् यो कुरा मनमा राख्नुहोस्, चोट दिने आफ्ना हुन् यो कुरा मनमा राख्नुहोस्। सम्पत्ति कमाउनुहोस् या कमाउनुहोस् सौन्दर्य, सम्पत्ति कमाउनुहोस् या कमाउनुहोस् सौन्दर्य, सरस्वती सधैँ मधुर वचनमा राख्नुहोस्, सरस्वती सधैँ मधुर वचनमा राख्नुहोस्। अन्तिम शेरमा छु म। यो उमेर त अरूको रहर पुरा गर्दै सकिन्छ, यो उमेर त अरूको रहर पुरा गर्दै सकिन्छ, जति राख्नु छ रहरहरू बचपनमा राख्नुहोस्, जति राख्नु छ रहरहरू बचपनमा राख्नुहोस्। हस्त धन्यवाद।
सबैलाई मेरो नमस्कार छ। म पूर्णिमा प्रतिबिम्ब। आज रेकर्ड भएको यो कार्यक्रम अर्को हप्ता शनिबार बिहान 7 बजे रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज मार्फत कार्यक्रम निरन्तर शनिवारबाट नै प्रसारण हुन्छ। म गजल सुनाउँछु। नजर भन्छ देख्न मन लगाएर सताइदिन्छु, नजर भन्छ देख्न मन लगाएर सताइदिन्छु, ढुकढुकीमा कसैलाई चलाएर सताइदिन्छु। समयले पीडा दिन्छ एकपछि अर्को गर्दै, समयले पीडा दिन्छ एकपछि अर्को गर्दै, मौन बस्छु अनि गजल रचाएर सताइदिन्छु। नजर भन्छ देख्न मन लगाएर सताइदिन्छु, ढुकढुकीमा कसैलाई चलाएर सताइदिन्छु। टाढा हुन खोज्यौ भने चोखो माया गर्दा गर्दै, टाढा हुन खोज्यौ भने चोखो माया गर्दा गर्दै, बरु आफै दूरी टाढा गराएर सताइदिन्छु। नजर भन्छ देख्न मन लगाएर सताइदिन्छु, ढुकढुकीमा कसैलाई चलाएर सताइदिन्छु। उसको याद आउँदाखेरि यस्तो प्रश्न गर्छ मन, उसको याद आउँदाखेरि यस्तो प्रश्न गर्छ मन, भुल्न खोजे झनै माया बढाएर सताइदिन्छु। नजर भन्छ देख्न मन लगाएर सताइदिन्छु, ढुकढुकीमा कसैलाई चलाएर सताइदिन्छु। उसले मलाई सधैँ शङ्का गरिरहन्छ भनेदेखि, उसले मलाई सधैँ शङ्का गरिरहन्छ भनेदेखि अब मनी अनेक प्रश्न, अब मनी अनेक प्रश्न उठाएर सताइदिन्छु। नजर भन्छ देख्न मन लगाएर सताइदिन्छु, ढुकढुकीमा कसैलाई चलाएर सताइदिन्छु। सुन्नुहोस् हजुर अन्तिम अठोट अब हाम्रो पिरतीमा, सुन्नुहोस् हजुर अन्तिम अठोट अब हाम्रो पिरतीमा, बाँचे एकसाथ मरेसँगै गराएर सताइदिन्छु। नजर भन्छ देख्न मन लगाएर सताइदिन्छु, ढुकढुकीमा कसैलाई चलाएर सताइदिन्छु। धन्यवाद।
नारी भई मातृत्वको भाव बोकेर हेर, नारी भई मातृत्वको भाव बोकेर हेर, अझै समाजले दिएका घाउ बोकेर हेर। नारी भई मातृत्वको भाव बोकेर हेर, अझै समाजले दिएका घाउ बोकेर हेर। बाध्यताले पुरुषहरू पलायन भइरहेछन्, बाध्यताले पुरुषहरू पलायन भइरहेछन्, बसिरहेछन् नारीहरू गाउँ बोकेर हेर। नारी भई मातृत्वको भाव बोकेर हेर, तब थाहा हुन्छ नारीलाई पनि आफ्नै महत्त्व, तब थाहा हुन्छ नारीलाई पनि आफ्नै महत्त्व। परिवारको सारा गोप्यता जाऊ बोकेर हेर, नारी भई मातृत्वको भाव बोकेर हेर। विशेष छ नारी तत्त्व मातृत्वको ओजनले, विशेष छ नारी तत्त्व मातृत्वको ओजनले। ऊ हेर जगमग डगमग सृष्टिको नाउ बोकेर हेर, नारी भई मातृत्वको भाव बोकेर हेर, अझै समाजले दिएको घाउ बोकेर हेर। यो चाहिँ नारी दिवस भनेर भनौँ न, यो टाइम आयो भनेर भनेको। खास मलाई आज सुनाउन मन लागेको गजल चाहिँ कति साथीहरूले सुनिसक्नु होला, नाम भनेको छैन है। नमस्कार, म चाहिँ सुदर्शन शर्मा। गजल छ। पिएरै नथाकिने जहर जिन्दगीको, पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको। पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको जहर रहर जिन्दगीको। कसले भेटेको छ सागर सन्तुष्टिको यहाँ, कसले भेटेको छ सागर सन्तुष्टिको यहाँ, बग्दा बग्दै सुक्छ नहर जिन्दगीको। पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको। आफ्ना आफ्ना जिन्दगीको आफ्ना आफ्नै गजल, आफ्ना आफ्ना जिन्दगीको आफ्ना आफ्नै गजल, भेटिएन साझा कतै बहर जिन्दगीको। पिएरै नथाकिने जहर जिन्दगीको, हाँसी रहेछ मस्त चितामाथि जीवन हेर, हाँसी रहेछ मस्त चितामाथि जीवन हेर, लाग्छ सकियो दुखी सफर जिन्दगीको। पिएरै नथाकिने जहर जिन्दगीको। अन्तिम शेर छ, एउटा प्रश्न लाससित सोधिदेऊ न बिन्ती, एउटा प्रश्न लाससित सोधिदेऊ न बिन्ती, के रहेछ उसको आखिर ठहर जिन्दगीको। पिएरै नथाकिने जहर।
नमस्कार, म सोझो गाउँले। मेरो कविताको शीर्षक इन्द्रेणीको देश। हराउँदैन कहिले यहाँबाट, हतार नगर्नुहोस्, ढुक्कसँग हेर्नुहोस्। पृथ्वीको 28 डिग्री अक्षांश र 84 डिग्री देशान्तरमाथि पुर्खाहरूको पदचाप जस्तो देखिने सदाबहार इन्द्रेणी हो यो। मिलाउँदै जानुहोस् हृदयको लेन्स, तपाईँको आँखाको रेटिनामा बन्दै जानेछ एउटा बहुरङ्गी बिम्ब। आँखाको रेटिनाबाट मस्तिष्कको मध्यबिन्दुमा आइपुग्दा तथ्याङ्क विभागको तालिका जस्तो लाग्न सक्छ। निहाल्दै जानुहोस् तालिकाका कोठाहरू, प्रत्येक कोठामा फरक फरक बान्कीका अनुहार फेला पर्नेछन्। मस्तिष्कको मध्यबिन्दुबाट मनको मझेरीमा आइपुग्दा रङहरूको राजधानी जस्तो लाग्न सक्छ। चहर्दै जानुहोस् राजधानीका चोकहरू, प्रत्येक चोकमा फरक फरक शैलीका शालिक भेटिनेछन्। महायज्ञको मण्डप जस्तो रङ्गी बिरङ्गी बिम्ब जो बनेको छ ठ्याक्कै देशको नक्सा जस्तो देखिन्छ। राता, निला, पहेँला, हरिया थरी थरीका धर्साहरू जोडिएर निर्माण भएको नक्साभरि फैलिएको छ इन्द्रेणी सभ्यता र इन्द्रेणी राष्ट्रियता उचालेर विश्व मानचित्रमा उभिएको छ देश। डाँफेको प्वाख जस्तो रङ्गी चङ्गी झन्डा फरफराइरहने इन्द्रेणीको देश हो यो वा इन्द्रेणी हो यो देश। गीत मरुन्जेल हेर्नुहोस् रङहरूकी रानीको रूप, हेर्दा हेर्दै इन्द्रेणीको दर्पण छाया। यति कुरा हेक्का राख्नुहोला, गाढा भयो भने एउटा मात्र रङ भद्दा भइदिन्छ इन्द्रेणी, फिका भयो भने मात्र एउटा रङ मधुरो देखिन्छ इन्द्रेणी, खुइलिएर गयो भने कुनै एउटा रङ शोभा सिद्धिन्छ इन्द्रेणीको। धन्यवाद। पछि हामी कार्यक्रमको मुख्य चरणमा आइपुगेका छौँ। अबको चरणमा आजको यस श्रृङ्खलाका अतिथि कवि रामगाेपाल आशुताेषज्यूलाई आफ्ना केही महत्त्वपूर्ण अनुभव, विचारहरू र आधा दर्जन जति कविताहरू पस्किदिन हुन म अनुरोध गर्दछु।
शनिबारलाई धेरै धेरै धन्यवाद। खास त्यति कविता वाचन गर्ने अभ्यस्त मान्छे त होइन म। वास्तवमा म अरूको कविता पढिरहेको मान्छे, कविता धेरै सिद्धहस्त पनि होइन। सोझोलाई धन्यवाद र टिमलाई धन्यवाद। कविता सम्बन्धी त्यति धेरै ठुलो धारणा मसँग छैन। म कविता किन लेख्छु भन्ने त्यो अति स्पष्ट पनि म भइसकेको छैन। त्यो अभ्यस्त बोल्ने अभ्यस्तता मसँग छैन। त्यो समालोचकीय क्षमता र समीक्षक बन्ने रहर पनि त्यति ठुलो नबोकेको कारणले पनि हुनसक्छ। म मूलत नेपाल भाषामा लेख्थेँ। 2048 सालमा अग्रज दाईहरूले भक्तपुर मल्टिपल कलेजमा साहित्यपाला हुन्थ्यो, त्यहाँ सुथामा साहित्यपाला नेपाल भाषाका अभियन्ताहरूको एउटा प्लेटफर्म हो। हरेक वर्ष कलेजहरूले वर्ष वर्ष दिनमा एउटा उत्सव गर्छ नेपाल भाषाको साहित्यपालाहरूको, र त्यसमा प्रथम पटक मैले कविता वाचन गरेको थिएँ। सम्भवतः नेपाल भाषामा सबभन्दा कम उमेरको कविता वाचन गर्ने म त्यो बेलामा 12 वर्षको मात्र थिएँ। कविता वाचन गरेको थिएँ र पछि म त्यो फोटो हेर्छु अहिले, एकदम ठुल्ठुला विद्वानहरू दुर्गालाल श्रेष्ठदेखि लिएर मैले नाम पनि नजानेका धेरै कविहरू त्यहाँ थिए अहिले फोटो हेर्दाखेरि पनि। म त्यति धेरै चिन्तक पनि होइन, कवितामा धेरै चिन्तनहरू पनि प्रयोग गर्दिनँ। केही थोरै दर्शनहरू छन्, थोरै प्रेमहरू छन्, मेरा केही थोरै राजनीतिहरू छन्, किनभने कविता राजनीति नै हो मेरो लागि। म केही दशक पार्टीको झन्डा बोकेर पनि हिँडेँ। पछि लाग्यो मलाई यो दलीय राजनीतिभन्दा म माथि उठ्न चाहन्छु, दललाई छोडेँ र राष्ट्रिय झन्डा उचालेँ। त्यसपछि मलाई एउटा गजबको आनन्दभूति पनि भयो, एउटा गजबको, त्यसको अर्थ मसँग राजनीति छैन र दर्शन छैन भन्ने पनि होइन, अथवा राजनीतिक दर्शन पनि छ। त्यति धर्ममा विश्वास गर्दिनँ, म कर्ममा विश्वास गर्छु। त्यसको अर्थ जुन कर्म म गर्छु त्यसको भाग्य उदय त्यसैबाट हुन्छ भन्ने मलाई विश्वास लाग्छ। कवितामा मेरो दर्शन अध्यात्म हो। म नास्तिक पनि होइन, त्यति धेरै आस्तिक पनि होइन। बीपी चिन्तनमाथि मलाई विश्वास लाग्छ। बीपीका आदर्शहरू, उनका दर्शनहरू, उनले उठाएका देश र माटोप्रतिको जुन प्रेम छ, त्यो प्रेमवाद मभित्र पनि छ। त्यसको अर्थ म दर्शनका ठेलीहरू पढेर कवि बनेको चाहिँ होइन। कसैले म 20 वर्ष, 30 वर्ष, 40 वर्ष अथवा 50 वर्ष कविताले पढेपछि म कविता लेख्न थालेको हुँ भने त्यो होइन। 2047 सालमा मेरा माइल दाजुको असामयिक निधन भयो र पहिलोपटक मैले कविता गीत लेखेको हुँ। त्यस कारणले मलाई यो शारीरिक प्रेमप्रति त्यति आसक्ति छैन।
दाईको मृत्युको कारण अथवा असामयिक निधनको कारण चाहिँ प्रेम नै थियो। त्यस कारणले मैले एउटा गीत लेखेको थिएँ। त्यहाँबाट मेरो यात्रा सुरु गर्यो र 48 सालमा मैले उपत्यका व्यापी कविता प्रतियोगितामा प्रथम स्थान हासिल गरेँ। त्यो नेपाली भाषामै थियो। र कविताको यात्राको कुरा गर्दाखेरि मैले कविता लेख्न थालेको चाहिँ नेपाली भाषामा कविता 2052 या 53 सालमा पहिलो कविता लेखेको हुँ मैले। त्योभन्दा अगाडि मैले नेपाल भाषामा केही टुटफुट कविताहरू लेखेँ, गीतहरू लेखेँ र नेपाल भाषामा जति पनि कविताहरू गीतहरू लेखेका छ ती सबै प्रकाशित छन्। केही 2 या 3 दर्जन जति कविताहरू गीतहरू छन्। जब मैले थाहा पाएँ कि भक्तपुर नृत्यहरूको सहर हो, संस्कृति सहर हो, पर्यावरण र मिथकको सहर हो, तब मैले आफ्ना कविताहरूमा संस्कार र संस्कृतिका कुराहरू, मेरा जन्मका कुराहरू अथवा म हुर्केको समाजका कुराहरू मैले कवितामा ल्याउन थालेँ र त्यसपछि म नोटेबल भएँ जस्तो मलाई लाग्छ। जब मेरो पहिचान, सांस्कृतिक पहिचान र मेरो जातीय पहिचान, जुन मेरा मिथकहरू, मेरा पुर्खाहरूका कुराहरू आए, जसरी मेरा अग्रजहरूले लेखे, ती कुराहरू मैले आफ्नो कवितामा ल्याउन थालेपछि म चिनिएँ जस्तो मलाई लाग्यो र केही पत्रिकाहरूले पनि स्थान दिए जस्तो लाग्यो। मलाई पत्रिकामा नआउनु अथवा मलाई नल्याउनु अथवा कतै कहीँ उभिन नपाउनु त्यति धेरै दुःख लाग्दैन। म वर्तमानमा उभिए पनि मैले इतिहास पढेको छु कविताका, कविहरूका, साहित्यकारहरूका र अभियन्ताहरूका, राजनीतिकर्मीहरूका, र उनीहरूले बोकेको चिन्तन दर्शन र उनीहरूले बोकेको जस्तो किसिमको न्यायिक यात्रा छ त्यो कालान्तरमा आएर पछि आएर हिट भएका अथवा मानिसहरूले पछ्याउन थालेको इतिहास पनि छ। यति भनिसकेपछि मैले धेरै कुराहरू बताउनु पर्छ जस्तो मलाई लाग्दैन। मैले भने म त्यति धेरै ठुलो दर्शन बोकेर हिँडेको मान्छे पनि होइन, तर म दर्शन शून्य पनि होइन। केही कविताहरू मैले संस्कृतिमा लेखेको छु, केही कविताहरू मैले प्रेम, यहाँले भन्नुहोला प्रेमको आसक्ति ममा छैन, मैले स्वीकार गरिसकेको छु। कवितामा केही शक्तिहरू छन्, फ्रन्टियरहरू छन् नेपालमा। विदेशको कुरा म गर्दिनँ, विदेशी कविता म पढेर धेरै ठुलो कविता लेख्छु जस्तो मलाई पनि लाग्दैन। नेपालमा एउटा भ्रम छ र विदेशी कविका अथवा साहित्यकारहरूका ठेली पढेर उनीहरूको प्रभाव नेपालमा ल्याउन सक्यो भने ऊ जति ठुलो कवि हुन्छ जस्तो उनीहरूको भ्रम छ। त्यो म त्यस्तो बोक्दिनँ। नेपाली माटोकै, नेपाली शैलीकै मेरो आफ्नो भावभूमिमै मैले कविता लेख्न सकेँ भने नेपाली कविताका लागि केही गर्न सक्छु कि जस्तो मलाई लागेको हो। नेपाली कविताका फ्रन्टियरहरूमा र नेपाली कविताका कित्ताहरूमा त्यस पछाडिका केही कविहरू छन् जसको छत्र छाया र त्यसका बिम्ब र प्रतिबिम्बहरू बोकेर कविहरू लागेका छन्। उहाँहरूको कविता पनि हिट छ। तर मैले कहिलेकाहीँ त्यो समालोचनाहरू हेर्दाखेरि यो कविको लाइनमा लेख्ने कविहरू भनेर उहाँको कवि त्योलाई अवमूल्यन गर्दाखेरि त्यो ठिक लाग्दैन मलाई। र अब हुन पनि नयाँ कुरा केही छैन, भन्नको लागि नयाँ कुरा केही छैन। मसँग जुन शिल्प र शैली छ मेरो आफ्नो स्टाइलले भन्न खोजेको छु। म पहिलो कविता म तपाईँहरूलाई भक्तपुरबाट सुरु गर्न चाहन्छु। यसमा केही शब्दहरू छन् जसमा यो नेपाल भाषाबाट अनुवाद गरिएको कविता भएर खचापुखु भन्ने छ। खचापुखु जुन पाँचतले मन्दिरको 4 किलोमिटर पर एउटा पोखरी छ, बस्तीभित्रको एउटा पोखरी छ र त्यो 4 किलोमिटर पछाडि गइसकेपछि त्यो पोखरीमा हेर्दाखेरि पाँचतले मन्दिरको प्रतिबिम्ब त्यहाँ देखिन्छ। त्यो खचापुखु हो।
यो उत्तर कतापट्टि साइड हो?
इनाचोमा किसिमन्यङ गल्ली भन्ने छ एउटा। किसिमन्यङ गल्ली भन्नेपछि जहाँ हात्ती छिर्दैन भन्ने त्यो एउटा मिथक छ, त्यसको एउटा आफ्नो त्यो गल्लीको एउटा मिथक छ, त्यो कति त्यहाँ यहाँ आएको छैन।
पाया न्याकीगु भनेको खड्ग जात्रा हो। भक्तपुरमा अन्तिम दसैँको अन्तिम दिन खड्ग जात्रा हुन्छ, त्यो पाया न्याकीगु भन्छ, जसमा एउटा सेतो घोडा छोडिन्छ। सिद्धिलक्ष्मी भनेपछि पाँचतले मन्दिरभित्र भैरव, उन्मत्त भैरवलाई अथवा भैरवको त्यो प्रेम विनयलाई, प्रेम अनुनय विनय र उनी छाडातन्त्र, उनको छाडातन्त्रलाई रोक्नको लागि सिद्धिहरूले सिद्ध गरेको सिद्धिलक्ष्मी हो, जुन पाँचतले मन्दिरभित्रको देवी। कविताको शीर्षक अर्ग्यानिक प्रेम प्रस्ताव। एक अर्ग्यानिक प्रेम प्रस्ताव। आमाको कोख छाडेको केही दशकपछि मैले तिम्रो मुटुमा बसाइ सर्न पहिलो भिजा अप्लाई गरेको हुँ। तिम्रो मनको प्रदेशमा भिजा पाउन मलाई मन्जुर छ थोरै आँसु बगाउन। तिम्रो छातीको हरियालीमा पियार पाउन मलाई स्वीकार छ थोरै हाँसो गुमाउन। तिमीसित भेटेको पहिलो साँझ मैले मुटु रेटेर मनको मुरलीमा द्वापरका कृष्णले जस्तै गीत गाएको थिएँ। सङ्गीत भरेर हृदयका शब्दहरूमा मैले अथाह शून्यतामा राग भूपाली गाएको थिएँ। सायद तिमीलाई आफ्नो प्रश्नको जवाफ चाहिएको हो र मैले शब्द शब्दमा प्रणय भरेर भनेको छु ज्यान, यी आँखामा मेरो मायाभन्दा विशाल तिम्रो प्रेम बस्छ। यो मुटुमा मेरो आदर्शको क्षितिजभन्दा भयङ्कर, चेतनाभन्दा प्रलयकारी, विचारभन्दा तेजिलो तिम्रो हँसिलो मुहार छ। षड्यन्त्रभन्दा खतरनाक, विषभन्दा विषालु, घृणाभन्दा महान तिम्रो मुस्कान छ। मैले सुन्ने आवाज हौ तिमी, मलाई मनपर्ने राग भैरवी। पानीको तप तप बर्सातको सङ्गीत बोल्छौ तिमी, हावाको सुस्त सुस्त बहावमा, बतासको मन्द मन्द सुसाइमा, खोलाको कलकल बहाइको धुनमा गाउँछौ तिमी। म त तिम्रो ओठको गति छोएर निस्किने सङ्गीतको रागी हुँ ज्यान, तिम्रो मुटुको तरङ चुमेर बज्ने बोलीको अनुरागी हुँ। मेरो छातीको आँगनमा फक्रेकी ए गुनकेसरी स्वाँ, म चाहन्छु मेरो दाँजा फाटेर झरझर अनुहारमा तिम्रो प्रेमको बहारले चिर हरियाली छाओस्। मेरो प्रेमको आकाशमा फलेकी ए मेरी शीतल जुन, कामना गर कि चिहान जस्तो मेरो जीवनमा स्वर्गको स्वप्निल बगैँचा हिँडोस्। मेरो विश्वासको गहिराईमा चम्किने ए मेरी राजमती, मेरो इच्छा छ नेतापोलोको सिद्धिलक्ष्मी झारीमा भैरव मन्दिर जस्तै हरियाली छाइरहोस्। मेरो अस्तित्वको शीतल, मेरो अस्तित्वको क्षितिज छिन सुपालु ए मेरी प्रेमको तरङ, तिमी खुसीले मुस्कुराएर नेतापोलो झैँ अग्लिएको बेला म खचा पुखुमा बसेर हेरिरहँला। नवरात्रिका नवै दिन नवदुर्गाको जस्तै दर्शन गरौँला तिम्रो लक्षणको मुहार। पाया न्याकीको दिन किसी मन्यङ गल्लीमा छेकेर मेरो बाहुपासले एकातिर टेकेर दाहिने घुँडा, अर्कोतिर बायाँ खुट्टा टेकी, दाहिने हातले इन्द्रकमल र रातो गुलाफ, बायाँ हातले लगनको सिक्री र ढुङ्ग्री र पाउजु अर्पेर राखौँला प्रेम प्रस्ताव। फुर्सदले फुकाउनु मेरो प्रेम सन्देश, मायाले सुमसुम्याउनु गुण केसरी र गुलाफ, प्रेमले फुकाउनु प्रेमको गाँठो, स्नेहले फुकाउनु मेरो मुटु जडित प्रस्ताव। त्यहाँ तिम्रै लागि कोरिएका कविता हुनेछन्, त्यहाँ तिम्रै सम्झनामा गाइएका गीत हुनेछन्, त्यहाँ तिम्रै कल्पनामा लेखिएका कथा हुनेछन्। बिस्तारै, अलि बिस्तारै बिस्तारै च्यातेर हेरे त मेरो मुटुको आलिङ्गन ओ पोजिटिभ मेरो रगतले चोपेर छातीको क्यानभासमा पोतिएको तिम्रै तस्बिर हुनेछ त्यहाँ। धन्यवाद। सुनेको थिएँ। धेरै कविहरूको कविता वाचनको बारेमा मलाई थाहा छैन, तर प्रत्यक्ष रूपमा मैले ईश्वर वल्लभको कविता वाचन, वैरागी काइँलाको कविता वाचन या समकालीन मेरा अग्रजहरूको कविता वाचन सुन्दाखेरि मलाई लाग्थ्यो कि यो पावर पोइट्रीको एउटा आफ्नै किसिमको चाम छ। पावर पोइट्रीको बारेमा धेरै मैले अध्ययन गरेको छैन, तर यद्यपि त्यो पावर पोइट्रीको जस्तो किसिमको चाम छ, त्यो चाम युरोप लगायत अफ्रिकामा अझ बढी छ। र 2058 सालतिर नेपाल भाषाको एउटा सम्मेलन भएको थियो, जहाँ मैले पावर पोइट्री पहिलोपटक प्रस्तुत गरेको थिएँ। दुर्गालाल श्रेष्ठ त्यो बेलाको प्रमुख अतिथि हुनुहुन्थ्यो र उहाँले सोध्नु भएको थियो, भाइ यो किन तपाईँ चिच्याएर कविता वाचन गर्नुभएको भनेर सोध्नु भएको थियो उहाँले। किनभने उहाँ शालीन कवि, एउटा अध्यात्म, एउटा दर्शनको कविता उहाँले पढ्दाखेरिको जुन लोकलय र लोकध्वनि हुन्थ्यो, त्यो लोकध्वनिलाई बिथोल्ने खालको मेरो कर्कश आवाज उहाँले सुन्नुभयो होला सायद। त पावर पोइट्री शब्दहरू, ए शब्दहरू, ए शब्दहरू, किन ढुङ्गा जस्तै मौन तिमीहरू? बोल, चिच्याउ, फलाक फोहोर शब्दहरू, लेख अगोरी भित्तामा अश्लील शब्दहरू, भट्ट्याउ जड्या देउसीहरू, उराल रक्स्याहा नाराहरू। तिमीहरूलाई सुहाउँदैन मौन मौन मरेको, पागल बन पागल, वाचाल बन वाचाल। चोर चोर विदेशी शैलीका गोरु र नारा आफ्नो परतान्त्रिक तारी खेतमा, डाँका हाल अघिल्लो पंक्तिका बिम्बको भकारी र अपहरण गर आतंककारी घोषित ईश्वरको छोरा, मान्छेको भाइ, अछुत किनाराका अक्षरहरू। जम्मा गर पैँचो मागेको सहरको सडकमा र सुकाउ छिमेकीको खलोमा अनि छपाउ बहुप्रतिष्ठित अखबारमा रङ्गीन शीर्षक सहित। देवकोटाहरू, रिमालहरू, भीमनिधिहरू, बासु शशीहरू, भूपीहरू, सिद्धिचरणहरू, पारिजातहरू, कृष्णभूषणहरू तिमीलाई बधाई दिन हातमा आँसुको फुल लिएर लामबद्ध रहनेछन्। पाखण्डी अवसरवाद हात हातमा ताता ताता वीर्य लिएर बस्नेछन्। कवि विप्लवले भने झैँ बोका जस्ता विचित्र वीर्यहरू तिमीलाई पुरस्कृत गर्न टोल टोल, गल्ली गल्ली, भट्टी भट्टी नाम कमाएका ठेकेदार गेस्ट हाउसहरू निमन्त्रणा बाँड्न आउनेछन्। शब्दहरू, यही शब्दहरू मौन नबस। चोर बिम्ब सापटी माग सम्पादन र चोर विनोद विक्रमको बिम्ब चोर, बुद्धको शान्तिमा बिम्ब प्रहार गर, चोर प्रतिसरालाई चोर, शकुन्तलाको स्वरलाई चोर, सन्तहरूको आवाजमा मिसाइल ताक, मनुको विचारमा डाँका हाल, लुग लुट, सुरेश किरणको शैली लुट, शक्ति केन्द्रहरूको निद्रामा हमला गर, सम्पादक बिहानहरूको शान्ति भङ्ग गर, संयोजक दिनहरूको जागिर छुटाऊ। हे बैरागी शान्ति, मातेको मान्छेले जस्तै भाषण गर, आक्रमण गर, किनारा किनाराबाट आक्रमण गर। हे विप्लव समय, सुन त, कति बेखबर गैर जिम्मेवार यी शब्दहरू। उर्दी देऊ न कस्मेटिक शब्दहरूलाई, पागल बन पागल, वाचाल बन वाचाल। हे भूपिन, भूपिन, ए भूपिन, सुप्लाको हवाई जहाजबाट तल ओर्ल र हल्ट भन हल्ट, र शब्दहरूलाई आदेश देऊ, यसरी चुप नबस्न भनिदेऊ। सरिता, हेलो सरिता, कारखानाबाट उत्पादन गर प्रश्नहरू, उर्दी देऊ न श्रवण दाई, गाउन भनिदेऊ न माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेहरूलाई। सुन रे सियाराम, सुन रे सरुदाई, पागल बस्तीबाट चिच्याउ र बताइदेऊ कि लक्ष्मी हजुरबाको पागल शब्दहरूले गल हत्यार नै शङ्कर भन्ने लामिछाने बने। पागल शब्दहरूले भने repetition in the same line is worthless. Lamichhane मौन बसेनन्, उनका शब्दहरू बहुलाए, चिच्याए, जोर जोरले हाँसे। श्यामल दाई, किन हतारको यात्रामा यी मान्छेहरू किन चुपचाप लुतो कन्याइरहेका? अरूको नसुने नि तपाईँको सुन्छन् कि? भनिदिनुहोस्, भनिदिनुहोस्, भनिदिनुहोस् कि हल्ला गर, चिच्याउ, नारा लगाऊ। शब्दहरू, ए शब्दहरू, बिन्ती तिमीहरू मौन नबसिदेऊ।
धन्यवाद। पत्रकारहरूले कविता लेख्न थालेपछि कविता मर्यो र पत्रकारिता बढी भयो भन्ने आरोप अग्रज समालोचक र कविहरूको छ। र शब्दहरूको जुन गहनता छ, शब्दहरूको जुन मर्यादा छ, त्योभन्दा माथि नागेर कवितालाई एउटा अर्को दुनियाँमा लाने त्यो जमर्को पनि हुनसक्छ अथवा त्यो धृष्टता पनि हुनसक्छ। शब्दहरू, ये शब्दहरू, अहिलेका शब्दहरू सायद मैले त्यही भएर मैले अग्रजहरूलाई सुने र युवाहरूलाई पढेँ र जो शक्तिशाली रूपमा आइरहेका छन्, साँच्चीकै सोजोजीले अघि भन्नुभयो जस्तै पुरानै मानिसहरू छन्, पुरानै शिल्पशैलीहरू छन्, प्रस्तुतिहरू त्यही छन्। हुन त प्रस्तुतिले कविता फरक हुने हो, नयाँ कुरा त छैन, मैले अघि पनि स्वीकार गरिसकेँ। अर्को कविता डाइपर युग र मान्छे। पब्जीका सैनिक झैँ रोबोट जिन्दगी मन पराउँछन् मान्छेहरू अचेल। नक्कली प्रतिस्पर्धामा होमिने एक्लो योद्धा बनेका छन् मान्छेहरू अचेल। अरूको इसारा र परनियन्त्रित भएका छन्, लत लागेको छ साइबरमा युद्धाभ्यास गर्ने, आफूलाई महान योद्धा घोषणा गर्ने लत। कति चाँडै बिर्सन्छन् मान्छेहरू आफ्नै सुगन्ध र आफ्नै सौन्दर्य। अचम्म लाग्छ, कति चाँडै भुल्छन् सँगसँगै टाढा टाढा हिँडेको बाटो। कति सजिलै बिर्सन्छन् हिँडाइको रमाइलो थकाइपछि सँगै बसेर पिएको चिया र कफी। कति चाँडै सम्झिन छोडिदिन्छन् दुनियाँ बदल्न कसम खाँदै सँगै बसेर गफिएको समय। टिकटकमा बाफको न्यानोको दुर्व्यसनी बनेका छन् अचेल युवतीहरू, जसले स्वर्ग जस्तो जीवन सार्वभौम अधिकार गुमाएर परतन्त्रको पुँजी बजारमा नर्क जस्तो दुर्गन्धित हिँड्न अभ्यस्त बनिरहेका छन्। साँच्चै अहिलेका युगका मान्छे डाइपर लगाएको बालक चाहिँ भएका छन्। धन्यवाद। को साथीहरूले मलाई राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो। भोकको रामायण त्यो बेलामा लेखेको कविता हो जुन बेलामा नेपालमा संविधान सम्बन्धी धेरै खिचोलहरू भइरहेका थिए। संविधानमा के पुगेन र के बढी भयो भन्ने विषयमा मैले अघि स्वीकार गरिसकेँ कि कविता लेखन एउटा मेरो लागि राजनीति नै हो। मैले एउटा सुविधा के पाएको छु भने दलीय म्यानिफेस्टो मैले बोकिरहनु पर्दैन, त्यो मानिरहनु पर्दैन, अथवा नेताहरूको कचकच मैले मानिरहनु पर्दैन। त्यस कारणले कवि हुनु पनि, यद्यपि मेरो कवितामा मैले आफूले बोकेको डेमोक्रेटिक नर्म्सलाई मैले पालना गरेको छु जस्तो मलाई लाग्छ। डेमोक्रेट्स ती हुन् जसले अन्याय हेर्न सक्दैन, अत्याचार बोकिरहन सक्दैन, जसले जीवनका दर्शनहरूलाई यही हो र यही मात्र दर्शन हो भनेर बसिरहन पर्दैन, तिनीहरू चाहिँ डेमोक्रेट्स हुन्। त्यस कारणले म आफूलाई डेमोक्रेट्स भन्छु। र भन्नुपर्दाखेरि जुन क्रान्तिकारी भनेर बोकिरहेका विचार बोकेर, जुन झन्डा बोकेर अथवा निधारमा ब्यानर राखेर हिँडिरहेका क्रान्तिकारी भन्दा म आफूलाई कम क्रान्तिकारी ठान्दिनँ। डेमोक्रेट्स कम क्रान्तिकारी हुँदैन। भोकको रामायण यो चौथो श्रृङ्खला हो। मैले 6वटा श्रृङ्खला लेखेको छु र एउटै कवितामा मैले सबै कुरा लेखिसकेँ भन्ने जस्तो मलाई लागेन। त्यस कारणले मैले ईश्वर र फुलहरू जस्तै, जसमा मैले 30वटा श्रृङ्खला लेखेँ र पनि अब यहाँनिर बिसाउँ र यसलाई भोकको रामायणलाई अर्कै बाटोमा हिँडाउँ भनेर मैले भोकको रामायण लेखेँ। चौथो श्रृङ्खला हो यो। रिसाएको मान्छेले कुन वेद पढ्छ हँ? रिसाएको मान्छेले कुन वेद पढ्छ हँ? सोधौँ एकतन्त्रको हरिभजन गाउनेहरूको भिडसँग, सोधौँ एकतन्त्रको हरिभजन गाउनेहरूको भिडसँग फुकाइसकेको बर्खी फेरि बारी क्रियापुत्री बसेका लोकतन्त्रको अनुहार पोतिएका बहुरूपियाहरूसँग। सोधौँ आन्दोलन, सोधौँ आन्दोलित आक्रोशले कुन देउताको जय गाउँछ हँ?
प्रश्न गरौँ, संहिताको सुन्दर फुललाई उखेलेर एकतन्त्रको काँडे लौरी स्थापना गर्न मृत्युको शङ्ख फुकिरहेको मलामीलाई सोधौँ। सोधौँ, अगारो ओभर डाइजेसनले कुन धर्म मान्छ हँ? होसियार, जोसित बुद्ध छ यी मनुका कलिपुत्र हुन्, जोगिनु। होसियार, यी मान्छेको रगत मुछेको टीका लगाएर लुम्बिनी भ्रमण जान्छन्, खबरदार रहनु। होसियार, यी श्री पाँचकालीन विभाजनलाई आँखामा राख्छन्, शिरमा सजाउँछन्, सतर्क रहनु। राजतन्त्रको गरुड पुराण बोकेका यिनीहरू सङ्घीयता र लोकतन्त्रको इन्द्रेणीमाथि छल र कपटको अणुबम खसालिरहेका छन्। घृणा नगर यिनीहरूलाई, बुद्धको वाणीलाई सम्झौँ, मुस्कानको गुण केसरीले स्वागत गरौँ, बुद्धको महाअभियानलाई सम्झौँ, मौनताको शक्तिशाली चेतनाले वशीभूत गरौँ। रिस नगर यिनीहरूको, बुद्धको मन्त्रलाई सम्झौँ, अपदीप भव। बुद्धको सन्देशलाई सम्झौँ, सङ्घम शरणम गच्छामि। बुद्धलाई फेरि सम्झौँ र सम्झौँ बुद्धलाई, सामाजिक बहिष्कार गरौँ। बताइदिउँ यिनीहरूलाई, जब छोड्छ धैर्यले धैर्य गर्न, जब थाल्छ असन्तुष्टले सन्तोष पोख्न, जब थाल्छ मुस्कानले मुस्काउन, जब छोड्छ मौनताले मौन रहन, यिनीहरूलाई बताइदिउँ, बोकाहरू रिसाए भने, नाङ्गाहरू रिसाए भने, दमितहरू रिसाए भने, अभावहरू रिसाए भने, पीडितहरू रिसाए भने, शोषितहरू रिसाए भने, सोधौँ सनातन तानाशाहहरूसँग सोधौँ, बोकाहरूले कुन धर्म मान्छ हँ? नाङ्गाहरूले कुन मन्दिर ओढ्छन् हँ? पीडितहरूले कुन वेदको भजन गाउँछन् हँ? यिनीहरूलाई बताइदिउँ कि भोक र रिस संसारकै खतरनाक वेद हुन्। धन्यवाद। अब तिनवटा कविता सुनाउँछु म। नारीहरू, नारी दिवसको कुरा उठेपछि मैले नारी दिवसको नारीहरूको एउटा कविता सुनाउनुपर्छ। I hate you ज्यान। पुरुषहरूको धेरै इन्कार्नेसन छ, हेर्नुहोस्, अवतारहरू, पुरुषहरूको अवतार। मेरो थिम त्यहाँसम्म पुगे कि पुगेन यो कविता मार्फत मैले भन्न सकेँ कि सकिनँ मलाई थाहा छैन। पुरुषहरूको सत्ता किन आयो? महादेव, नारायण, नारायणका 10 अवतारहरू, महादेवका अनेक अवतारहरू, त्यस्तै गरी ब्रह्माको त अवतार छैन होला। पुरुषहरूको त्यो अवतारले गर्दाखेरि अथवा इन्कार्नेसनले वान आफ्टर अनदर, एकपछि अर्को त्यो अवतारहरूले, तर नारी जुन काली पछिको अवतार, जुन नवदुर्गाको जुन पछि अवतार नेपाल संसारमा हुन सकेन। नारीलाई भनियो तिमी आमा जस्ती, तिमी यो जस्ती, तिमी त्यो जस्ती, तिमी यस्ती, तिमी उस्ती, र त्यो प्रेमले र त्यो प्रेमको फ्रेमभित्र उनीहरूलाई दबाइयो। एउटा यस्तो किसिमको साइकोलोजी अथवा मनोविज्ञानले उनीहरूलाई थिच्यो र उनीहरू महान भए, महान रहिरहन चाहे। त्यस कारणले गर्दाखेरि उनीहरू क्रान्तिकारी भएनन्। क्रान्ति सायद ममतामा पनि छ, ममतामा पनि क्रान्ति छ, र मौनता फेरि कम क्रान्ति होइन, मैले अघि भनिसकेको छु। महिलाहरू मौन क्रान्ति गरिरहेका छन् अहिले। त्यस कारणले ती मौन क्रान्ति गरिरहेकाहरू I hate them. आमा भएर दाइ जस्तै, दिदी जस्तै, यो जस्तै, त्यो जस्तै, प्रेमिका जस्तै भइरहेका सम्पूर्ण महिलाहरूलाई म सम्बोधन गर्न चाहन्छु, I hate you जान। I mean it. इमान्दारीका साथ भन्छु, I hate you. तिमी मलाई अचम्मकै लाग्छौ, अ मिस्टेरियस मिस्ट्री। युगौँ भयो तिमीसित साइनो गाँसेको, तिमीलाई चिन्न थालेको, तिमीलाई बुझ्न चाहेको, लाग्छ तिमी जियोग्राफीको मिस्टेक हौ। म बिना कारण तिमीसित रिसाइदिन्छु, तिमी मेरो रिसलाई माया गरेर इन्द्रकमल फुल जस्तै शिरमा सजाइदिन्छौ। महादेवले पार्वतीको परीक्षा लिए झैँ म तिम्रो इमान र प्रेमको परीक्षा लिइरहन्छु। तिमी एक होनहार विद्यार्थीले झैँ प्रत्येक प्रश्नको सही र सटिक जवाब दिन्छौ। आफ्नो प्रश्नको उत्तर आफै थाहा नपाउने म असक्षम परीक्षक तिमी र तिम्रा उत्तर पढ्दा एल्बर्ट आइन्स्टाइन पढे जस्तै लाग्छ। अनि मनमनै भन्छु, I hate you and your intelligence. एउटा आवारा चङ्गा जस्तै तिमीलाई उडाएर अर्को भूगोल लगाउँ भन्छु। तिमी संयम लटाई जस्तै मलाई प्रेमको धागोले मुटुमा सुरक्षित राख्छौ। दुर्व्यसनी भाइलाई स्नेहको औषधिले पुनरुत्थान गर्ने ए मेरी दाई जस्तै स्नेही, I hate you and your brotherhood. सहस्र गोपीलाई जस्तै अलि नयाँ अर्कै अन्तरङ्ग दुनियाँमा भुलाउन खोज्दा यो विश्व परिवेशको सत्य लिएर सधैँ सही मार्ग र दिशा निर्देश गर्ने मेरो जीवन मगमगाउने ए सती, I really hate you and your culture. तिमीले मसित कहिले केही मागिनौ, मागेकी भए आकाशको तारा शिरमा सजाइदिन्छु भन्ने थिएँ। तिमीलाई पाउन सारा भूगोल एक गरिरहने मसित तिमीले केही कहिले चाहिनौ, चाहेकी भए क्षितिज पारीको जुन तिम्रो पाउमा राखिदिन्छु भन्ने थिएँ। तिमीसित च्याट गर्दै निदाउने र तिम्रै आवाज सुन्दै बिउझने मसित कहिले केही खोजिनौ, खोजेकी भए सागरको मोतीले तिम्रो जीवन सजाइदिन्छु भन्ने थिएँ। बस तिमी प्रेमको आयतन अनुरूप कहिले उर्वशी कहिले मेनका बनिरह्यौ। म लम्बिँदा लम्बिरहने, म उक्लिँदा उक्लिरहने, म तातिँदा मलाई चिस्याउने, मेरो नियत र इमान्दारीमाथि कहिल्यै प्रश्न नगर्ने ए मेरी बहिनी जस्तै विश्वासी, I hate you and your confidence. मेरो बदमास नजर र चञ्चल छुवाई कहिल्यै बदर नगर्ने, मेरो छुकछुके बानी र अस्थिर स्वभाव बिना सेन्सर कदर गर्ने, सदर गर्ने मेरी आमा जस्तै महान किन बन्नु परेको तिमीलाई? यो मेरो मुटुले लगाउने लुगा, यो मेरो धड्कनले पढ्ने किताब, यो उसलाई मनपर्ने फुल, यो उसको बेस्ट कलर बडो जतनले साँचेर राख्ने सती सावित्री जहान किन बन्नु परेको तिमीलाई? आमाको अनुपस्थितिमा भोकले रोइरहेको भाइलाई फकाउन ममताको काखमा सुताउने, आफ्नो वैलो स्तन लुकी लुकी चुसाउने जगत जननी दिदी जस्तो हुनु परेको किन तिमीलाई? आफ्नो जीवनको कमाई, आफ्नो श्री सम्पत्ति, इच्छाकांक्षा, आफ्नो रूप, यौवन, चाहना र रहरलाई थाती राखेर आफ्नो सन्तानको हित र उत्थानका लागि शहादत हुने बलि जस्तै बा जस्तै दानी, I hate you and your greatness. श्रृङ्गार र रूप लावण्यको लोभमा परनिर्भरता र प्रशंसाको भोक बोकेर पुरुष सत्तालाई मलजल गर्ने शक्ति, सामर्थ्य र सत्तामा पुगेर अर्को अवतार लिन नसक्ने बत्तीसै लक्षणले सजिएकी भनुन् तिमीलाई, भनुन् सबैले I love you भनुन्, तर म भन्छु I hate you, I really hate you and your beauties. किनकि खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूले अन्त्यमा तिम्रो गुण होइन, तिम्रो शरीरको उपभोग गर्ने हो। धन्यवाद। उपत्यकाको सौन्दर्य मलाई थाहा छैन पाएसम्म, मेरा पूर्वजले थाहा पाएसम्म करिब करिब 200 पुस्ताको त छ होला मसँग, त छ होला, त्यतिदेखिको छ। तर उपत्यका कहाँ छ? सायद भूमण्डलीकरण होला अथवा देशको परिस्थिति र देशको आफ्नै किसिमका आवश्यकताहरू होलान्। काठमाडौँ अहिले देश बनेको छ, देशमा देश छैन। भूगोलमा जुन अघि सोजोले जस्तो किसिमको देशको र नक्साको अथवा भूगोलको कल्पना गरेको थियो, त्यो कल्पनामा सीमित भएको छ। केही रङहरू खुइलेका छन्, केही रङहरू अलिक बढी गाढा छ, चाहिनेभन्दा बढी गाढा छ र केही केही मुद्दाहरूमा हामी चोइटेर जान्छौँ, यहाँबाट निस्केर जान्छौँ पनि भनिरहेका छन्। त्यो खतरनाक कुरा हुन् र त्यसको लागि देशले के गर्नुपर्छ? हामी राजनीति गरौँ। एक्लो उपत्यका यो पहिलो श्रृङ्खला हो, 5वटा श्रृङ्खला छन् यसमा। अलि लामो कविता भएकोले मैले छोटो छोटो बनाएको हुँ। यो उपत्यकाले शरणमा आउने सबैलाई मरण, कसैलाई मरण गरेन। फेरि भन्छु, एक्लो उपत्यका पहिलो श्रृङ्खला हो यो। यो उपत्यकाले शरणमा आउने कसैलाई मरण गरेन, आउने सबैलाई सबै दियो। इन्द्र कमलले जस्तै इज्जत दियो, घिउ कुमारीले जस्तै औषधि दियो, गुण केसरीले जस्तै गुण दियो। सतीले सरापेको प्रमाणित गर्न भलो गर्ने उपत्यकाको इज्जत लुटे। उर्वर माटोमा विष ममन गरे। प्राचीन सभ्यताको संस्कृति भत्काए। जङ्गल फाँडे, नदी फोहोर पारे, जमिन अतिक्रमण गरे, जल प्रदूषित पारे, जागिरमा भाषाको जन्जिर लगाए। यो उपत्यकाले भेदभाव र उचनिच कहिल्यै गरेन। कृष्णलाई पनि धूप दीप नैवेद्यले सम्मान गर्यो र मञ्जुश्रीलाई पनि फूल चन्दन श्रद्धाले स्वागत गर्यो। माग्न आउने सबैलाई सबै दियो, मन्दिरको पवित्रता दियो, सहअस्तित्व र सुरक्षा दियो, परम्परा र रीतिरिवाज दियो। आउनेहरूले गुणको बदला खुनले लतपताए मन्दिर। सहअस्तित्व मासेर एकतन्त्र अस्थिरता र अशान्ति फैलाए। सभ्यता मासेर सडक विस्तार गरे। उपत्यकावासीको मन्दिर ढले, भाटी पौवा भत्किए, जीवनदर ओह्रालो लाग्यो, मृत्युदर उकालो लाग्यो। सरकारलाई माया लागेछ आखिर र सर्वसम्मतिले चिहानको सङ्ख्या बढाए। आँगन काटे, पार्किङ स्थल बनाए, घर भत्काए, सडक बनाए, उपत्यकाको छातीमाथि बुलडोजर चलाए। के के दिएन उपत्यकाले? पेटले भोकालाई भात दियो, शरीरका नाङ्गालाई लुगा दियो, घरबार विहीनलाई घर दियो। उपत्यकाले बहुरूपियालाई सिंहदरबार दिएर शासक बनायो। शासकले उपत्यका भत्काए, कंक्रिटको जङ्गल बनायो। बहुराष्ट्रिय योजनाका उद्योगलाई फुल दिएर ईश्वर बनायो। हाइब्रिड ईश्वरले पहिचान र ईश्वरलाई मासेर, हाइब्रिड ईश्वरले पहिचान र इतिहासलाई मासेर सामूहिक चिहान बनायो। त्यसपछि एउटा उखान बनायो। हाइब्रिड ईश्वरले पहिचान र इतिहासलाई मासेर सामूहिक चिहान बनायो, त्यसपछि एउटा उखान बनायो, बाउ दुष्ट र उपत्यका इष्ट हुँदैन। धन्यवाद। अब अन्तिम कविता। मलाई व्यक्तिगत भन्दाखेरि मोहन कोइराला विशिष्ट कवि लाग्छन् मलाई। महाभारत हेर्दाखेरि पनि, महाभारत पढ्दाखेरि पनि केही सामर्थ्यवान व्यक्तिहरू छन् जसले चक्रव्यूहलाई तोड्न सक्छन्। अरूहरू चक्रव्यूहभित्र छिर्ने प्रयास मात्र गर्ने हो। मोहन कोइराला त्यही चक्रव्यूह हो जस्तो मलाई लाग्छन्। उनको फर्सीको जरालाई मैले विनिर्माण गरेको छु यसमा। यद्यपि एकचोटि मात्र पढेको कविता हो, त्यति धेरै मैले गहिरिएर पढेको कविता पनि होइन र उहाँको त्यस्तो किसिमको यो कविताभित्र म छिर्न सक्छु जस्तो पनि लागेको पनि होइन, मैले प्रयास मात्र गरेको हुँ। मेरो आदर्श कवि ईश्वर बल्लभ, मन्जुल दाई, इन्द्रबहादुर राई लगायत हाम्रा पूर्ण वैद्य दाई, प्रतिसरा सायमी, केही कविहरू जस्तै बैरागी काइला, जसलाई म अझ उच्च आदर गर्छु, उहाँको कविताको टिप्ने शैली जसबाट मैले मिथक कसरी बुन्ने भन्ने मैले सिकेँ, कसरी मिथकहरूको प्रयोग र मिथकहरूलाई कसरी ठिक र सही सटिक तरिकाबाट प्रयोग गर्ने भन्ने उहाँको कविता पढेपछि थाहा पाएँ। कलामा कवितालाई कसरी उन्ने भन्ने मैले ईश्वर बल्लभबाट सिकेँ। त्यसपछि कवितामा कसरी अझ मानिसलाई घोतिल्न बाध्य बनाउने भन्ने फर्सीको जरा पढेपछि मात्र, उहाँको कविता पढेको त्यति मात्र हो। मैले उहाँको कविताहरू पढ्न पर्छ जस्तो मलाई लागेन, किनभने त्यही कविताले मलाई मगज रन्थन आयो र त्यसपछि मैले उहाँका कविताहरू पढिनँ। फर्सीको जरा कविताको शीर्षक, यो अन्तिम कविता हो। त्योभन्दा अगाडि म यो निरन्तर शनिबारलाई धन्यवाद दिन्छु। केही साथीहरू, मेरा अग्रज दिदी दाई आउनु भएको छ र म सहयात्रा टिभीलाई पनि धन्यवाद दिन्छु, अन्नपूर्ण एफएमलाई पनि धन्यवाद दिन्छु म। फर्सीको जरा। अत्यन्तै संवेदनशील समयमा आर्किमिडिजको भाइबर कल आयो। म साधुमाता एमिलीको तस्बिर मुनि गजाडे शैलीको चिहानमा बसेर पागल देवकोटाको शब्दसित सम्भोग गरिरहेको थिएँ। अत्यन्तै संवेदनशील समयमा आर्किमिडिजको भाइबर कल आयो।
म साधुमाता एमिलीको तस्बिर मुनि गजाडे शैलीको चिहानमा बसेर पागल देवकोटाको शब्दसित सम्भोग गरिरहेको थिएँ। आर्किमिडिजले इन्स्टाग्राममा नाङ्गे निस्किएको तस्बिर सार्वजनिक गर्दै चिच्याए, एरेका युरेका युरेका। क्षयरोगी जन किट्स पामेला एन्डरसनसित बेवासी हेर्दै थिए। बिथोभिनको सङ्गीतको तालमा बाथटबमा रासलीला गरिरहेको म र मेरो फेसबुक फ्रेन्ड क्याटिनाको नाकमा कालरिजले अफिमको गन्ध छोड्यो। स्खलित हुने लागेको समयमा यौन उन्मादको दृश्यलाई कैद गर्दै प्रख्यात निर्माता निर्देशक महेश भट्ट चिच्याए, कट! त्यति बेला म जोन किट्सले जस्तै तलाउलाई ऐना बनाएर उसको आकाशको यौवन निहालिरहेको थिएँ। त्यति बेला काठमाडौँको सांस्कृतिक सडक र गल्लीहरूलाई बुलडोजरको सत्ताले कलाको अस्मिता भत्काउँदै थियो। रैथाने छातीमा छरपष्ट रगतमा आफ्नो कुची चोप्दै किरण मानन्धर हो कि भ्यान गग आफ्नो पोर्ट्रेटबाट चिच्याए, बलबाहो कम ब्याक होम। आफ्नै सांस्कृतिक छातीलाई मसान बनाउन उद्यत राजधानीवासी हरिश्चन्द्र बन्ने होडमा घरको झ्याल बाहिरको भित्तामा घर भाडामा को होर्डिङ बोर्ड झुन्ड्याएर भनिरहेका थिए, आऊ र हामीलाई बलात्कार गर। अर्कोतिर वाट्सएपको लाइभ भिडियो च्याटमा टङ किस गर्दै निलो रातो पहेँलो भइरहेको अवस्थाको सेल्फी हानिरहेको ऐन मौकामा प्लेटो चिच्याए, होमरलाई झैँ यिनीहरूलाई पनि सीमा कटाइदेऊ। शिल्पी थिएटरको खचाखच दर्शक भरिएको हलमा कलाशिल्पी स्वर्गीय रामशेखर नकर्मी संवाद बोल्दै थिए, ओ हेनरी ग्रिन, हाम्रो रङ्गीत प्वाख हेर त, कुनै शिल्पीको कलाले लिपिएको छ, कुनै साहित्यको बिम्बले सजिएको छ, कुनै संस्कृति र सभ्यताले पोतिएको छ, कुनै परम्परा सामाजिकताले भरिएको छ, कुनै रीतिरिवाज कुल धर्मले हराभरा छ। सोही मौकामा मोहन कोइराला अचानक देखा पर्छन् मेरो फेसबुक वालमा र कमेन्ट गर्छन्, मेरो फर्सीको जरा र इन्द्रेणी सभ्यतालाई उनीहरूले पढे मात्रै, कसैले बुझेनन्। मैले मेरो मिथक बुझेँ, इतिहास त निर्दयी दृष्टिहीन छ। चाकरीको सर्ज्यादानबाट प्राप्त सत्तापछि क्रान्तिनायक शहीदहरूले खाएको इतिहास त निर्दयी दृष्टिहीन हुन्छ। चाकरीको सर्ज्यादानबाट प्राप्त सत्तापछि क्रान्तिनायक शहीदहरू खाएको सत्ता मोहले इतिहास लेखाएको आजीवन सशस्त्र सुरक्षा घेरामा बस्नुपर्छ। पोलपोट र हिटलर झैँ मुण्डमाला पहिरेको ईश्वरले नित्सेलाई उनीहरूले मृत्यु घोषणा गरेको अभियोगमा उनकै साहित्यको शब्द बालेर ह्याङ टिल डेथको सजाय सुनाए। अन्त्यमा फर्सीको जराको काल्पनिक चित्रमा रामायण बोकेर बिर्खे टोपी मुनि हल्का मुस्कुराइरहेको अनुदित तस्बिर मुनिबाट पलाएको अर्को पात आकारमा देखिए, आ दि क बी। त्यसपछि ईश्वरहरू अलप भए र भक्तहरूले गणेशलाई घोषणा गरे प्रथम देवता। धन्यवाद।